नमस्ते, म युवराज अर्याल। स्वागत छ तपाईहरुलाई आज कक्षामा। आज म तपाईहरुसँग कर्तव्य कथाका पात्रहरू मुरलीधर र श्रीधरका चारित्रिक विशेषता लिएर उपस्थित भएको छु। ल अब आज कक्षा यसमा केन्द्रित गरौँ है।
भाइ बहिनीहरू, आज कक्षामा म तपाईहरुसँग मुरलीधर र श्रीधरका चारित्रिक विशेषता के कस्ता रहेका छन् त्यसबारेमा छलफल गर्नेछु है त। मुरलीधर र श्रीधर कर्तव्य कथाका दुई भाइ, दुई पात्रहरू है। यिनीहरू चाहिँ पण्डित गंगाधरका छोराहरू हुन्। को को? मुरलीधर र श्रीधर, हैन त। मुरलीधर को हुन्? जेठा छोरा हुन्। श्रीधर कान्छा छोरा हुन्। यो मुरलीधर र श्रीधर बीच चारित्रिक भनेको चरित्र, चरित्र भनेको के? आनी बानी, बेहोरा, व्यवहार सम्बन्धी कुराहरू के के समान छन्, के के भिन्न छन् है, तिनै कुराहरूलाई नै चारित्रिक विशेषता भनिन्छ। चारित्रिक विशेषता भनेको चरित्र सम्बन्धी विशेषता के के छन् भन्ने कुरा नै के हो भने चारित्रिक विशेषता हो। ल अब पहिले चाहिँ म मुरलीधरका चारित्रिक विशेषता कथामा के के छन् त्यो कुराहरू बारेमा म तपाईहरुसँग चर्चा गर्छु। ल हेर्नुहोस् है, कर्तव्य कथाका चाहिँ मुख्य पात्र हुन् मुरलीधर। किन भन्नुहुन्छ भने कथाको सुरुदेखि अन्त्यसम्म धेरै भूमिका श्रीधरको भन्दा मुरलीधरको बढी छ, हैन। त्यसो हुनाले उनी कथाका चाहिँ मुख्य पात्र हुन् र कथाकारले कथा भन्न लगाएका अथवा चाहिँ सुरुवात गरेका मुख पात्र पनि हुन् मुरलीधर। र उनी चाहिँ गंगाधरका जेठा छोरा हुन्। कथा अनुसार बाबुको पिँढो थामेका एउटा आदर्श पिताका आदर्श पुत्र हुन्। जसरी चाहिँ गंगाधरको आदर्श व्यक्ति बनेर गाउँ टोल छिमेकमा जे जस्तो उनको मुक्त कण्ठले प्रशंसा हुन्थ्यो, त्यसै गरी चाहिँ मुरलीधरको पनि गंगाधरको जस्तै प्रशंसा हुन्थ्यो। त्यसैले उनी चाहिँ आदर्श पिताका आदर्श पुत्र हुन्, छोरा हुन् है। अनि त्यसै गरिकन पुर्खाको गौरवप्रति सचेत तथा आस्थावान, कर्तव्यपरायण र जिम्मेवार पात्र पनि हुन् मुरलीधर। यो भनेको के भन्नुहुन्छ भने भाइ बहिनीहरू, पुर्खाको गौरवप्रति आफ्ना पुर्खाले गरेको काम, आफ्ना पुर्खाको इज्जत, आफ्ना पुर्खाको शान मानप्रति अत्यन्त सचेत, पिता पुर्खाको इज्जतमा कति पनि दाग नलागोस्। यी चाहिँ मुरलीधर र श्रीधर गंगाधरका सन्तान हुन् भन्ने कुरा आफ्ना बाबु बाजे जिजु बाजे है तिनै पुस्ताहरूप्रति चाहिँ अत्यन्त सचेत रहने र राम्रो काम मात्र गर्ने, कर्तव्यपरायण, कर्तव्यबाट कति पनि विमुख नभएका। यसको गतिलो उदाहरण कहाँ छ भन्नुहुन्छ भने श्रीधरले आफ्ना छोराको एकमात्र छोरा शशिधरको बिहेमा सबै गाउँलेलाई बोलाए, तर चाहिँ आफूलाई मुरलीधरलाई बोलाएनन्। तैपनि भाइले नबोलाए पनि उनी जेठो बाठो आफै हुँ, आफू गइएन भने आफ्ना पिता पुर्खाको इज्जतमा दाग लाग्न सक्छ। अब अल्लारे छत्तौरे केटाहरूले, ओठ निचर्दा दुध आउने केटाहरूले हाम्रा पिता पुर्खाको इज्जतलाई माटोमा मिलाइदिन सक्छन् भनेर भाइले नबोलाए पनि बिहेमा गए। एउटा कर्तव्यबाट च्युत नहुने, कर्तव्यको जहिले पनि पालना गर्ने, आफू दुई भाइबीच अंशबण्डा सम्बन्धी कुरालाई लिएर मुद्दा मामिला गरे श्रीधरले कुरालाई लिएर झगडा भए पनि आवत जावत नभए पनि आफूले गर्नुपर्ने कर्तव्यबाट कतै पनि पछि नहट्ने पात्र, कर्तव्यपरायण पात्र हुन्। जुन कुरा भाइ बहिनीहरूले कथा पढिसकेपछि थाहा पाइसक्नु भएको छ। त्यत्तिकै जिम्मेवार पनि हुन्, कर्तव्यपरायण जिम्मेवार पात्र पनि हुन्। आफ्नो जिम्मेवार के छ त्यसलाई पुरा गर्ने पात्र पनि हुन्। र जिल्लाभर उनी चाहिँ मुरली पण्डितका नामले चाहिँ प्रसिद्ध पात्र पनि हुन्। उनको नाम चाहिँ जिल्लाभर मुरली पण्डितका नामले चाहिँ प्रसिद्ध थियो। अनि अरूलाई दुःख दिनुहुन्न, अरूलाई चाहिँ सताउनुहुन्न, अरूलाई सताउने काम भनेको महापाप हो भन्ने ठान्ने। कोही शिष्यहरू आयो भने पढाउने, फलाइचामा बस्ने, पाठ गर्ने, आफ्ना पिता पुर्खाको बिडो थाम्ने, धार्मिक क्रियाकलापलाई चाहिँ महत्त्व दिने अत्यन्त आदर्श व्यक्तित्व कथामा, आदर्श व्यक्तित्वको रूपमा कथामा मुरलीधर चित्रित भएका छन्। त्यसैले यिनी कथा, त्यसै गरिकन यिनी कथाका सत्पात्र हुन्। यिनको कथामा कोही पनि नराम्रो भूमिका छैन, त्यसैले यिनी कथाका सत्पात्र हुन् भने गतिशील पात्र हुन्। देशकाल परिस्थिति अनुसार आफ्नो चाहिँ निर्णय परिवर्तन गर्न सक्ने गतिशील पात्र हुन् भने कथा अनुसार उनी अत्यन्त सहयोगी पात्रका रूपमा पनि कथामा देखिएका छन्। अत्यन्त अनि मिलनसार पात्र पनि छन्, कसैसँग झै झगडा नगर्ने मिलनसार पात्र, भाइले झगडा गर्दा पनि त्यस्तो कुरालाई चाहिँ वास्ता नगरेर चुप लागेर बस्ने मिलनसार पात्र पनि हुन्, भाइसँग मात्र नभएर अन्य गाउँलेहरूसँग भने यिनी चाहिँ आबद्धताका आधारमा मञ्चिया पात्र हुन्। कथालाई नाटकीय रूपमा प्रस्तुत गर्दा, मञ्चन गर्दा यिनी चाहिँ मञ्चन गर्नका लागि योग्य मुख्य पात्र भएकाले यिनी चाहिँ मञ्चीय पात्र हुन् भन्न सकिन्छ। यिनी चाहिँ मुरलीधरका चारित्रिक विशेषता हुन् भने श्रीधरका चारित्रिक विशेषता के हुन् त भाइ बहिनीहरू? ल आउनुहोस् त अब हेरौँ श्रीधरका चारित्रिक विशेषता। श्रीधर चाहिँ कर्तव्य कथाका चाहिँ सहायक पात्र हुन्। यिनको कथामा भूमिका त छ तर मुरलीधरको जतिको भूमिका छैन, त्यस हुनाले यिनी कथालाई सहयोग गर्न आएका सहायक पात्र हुन् भने गङ्गाधरका चाहिँ कान्छा छोरा हुन्। यिनी गङ्गाधरका कान्छा छोरा हुन्। जेठा यिनका दाजु मुरलीधर पूजापाठ गर्ने, लबेदा सुरुवाल लगाउने, एउटा पण्डितको भेष धारण गर्ने, ठ्याक्कै बाबुको पिँडो थामेका पात्र थिए भने यिनी चाहिँ पूजापाठ गर्नु, तिलक भनेको टिका लगाउनुलाई चाहिँ दासत्व सम्झिने, यो त दास ग्रहण गरेको, पुर्खाले जे माने त्यसलाई मान्दै आएको सम्झिने, अत्यन्त घमण्डी कथा अनुसार सुरुमा यिनी अत्यन्त घमण्डी पात्र छन् र अहङ्कारी है, अहङ्कार भनेको पनि घमण्ड हो, आफूभन्दा ठुलो कोही छैन भन्ठान्ने, कसैलाई मान्छे नै नगर्ने, आफ्नो चाहिँ तह मिल्ने, आर्थिक अवस्था मिल्ने र त्यस्तै खालका पात्रहरूसँग मात्र सहकार्य गर्ने र त्यस्ता पात्रहरूसँग मात्र सम्बन्ध राख्ने पात्र हुन् भने राजनीतिक पार्टीका सदस्य पनि हुन्। ग्राम विकासका प्रधान जिल्लाभर शर्माजीका नामले चाहिँ परिचित पात्र हुन्। यिनी चाहिँ राजनीतिक पार्टीका त्यति बेलाका सदस्य थिए भने गाउँ विकासका प्रधान भनेको त्यसका चाहिँ प्रमुख थिए, जिल्लाभर चाहिँ शर्माजीका नामले चाहिँ परिचित थिए। यिनी चाहिँ चुचे दारी पाल्ने, चुल्टो जुल्पी लर्काउने भनेको छ कथा अनुसार हैन, त्यस्ता पात्र हुन् भने हतारमा निर्णय गरेर पछि पछुताउने पात्रका रूपमा पनि कथामा चाहिँ चित्रित भएका छन्। यो घटना के हो भन्नुहुन्छ भने यिनका बाबुले गङ्गाधरले तीन पिप्लेको खेत जिउनीको खेत चाहिँ म मरिसकेपछि दुई भाइले चाहिँ बाँडेर लिनु भन्ने कुरा जुन गरेका थिए, त्यो कुरा चाहिँ यिनले चाहिँ के गरे भने आफ्नो राजनीतिक र दाउ पेचको आडमा दाजुलाई नदिकन सबै आफैसँग राखेर त्यही विषयबाट दुई भाइको चाहिँ कलह झगडाको बिउ सुरु भएको र बोली बारबारमा पानी बारबार बोली बारबारको स्थितिमा पुगेका थिए। यिनले चाहिँ पहिले निर्णय गरिहाले, दाजुलाई चाहिँ खेत नदिने कुरा गरे। अब बाबुले चाहिँ बकितम बोलेको कुरा मात्रै गरेका थिए, जुन कुरा लिखित थिएन। अब कानुनले चाहिँ लिखितमलाई आधार मान्ने हुँदा र यिनले चाहिँ कानुनलाई आफ्नो एक किसिमले हातमा लिएर निर्णय गरेर त्यो तीन पिप्लेको खेत चाहिँ आफूसँग राखे र पछि चाहिँ यिनी चाहिँ पछुताएका पनि छन्। मैले अन्याय गरेँ दाजु, मैले तपाईँमाथि अन्याय गरेँ इत्यादि गरेँ भन्ने कुरा कथा पढेपछि थाहा हुन्छ, कथामा व्यक्त भएका छन्। र त्यस आधारमा यिनलाई के भन्न सकिन्छ भने यिनी कर्तव्यच्युत पात्र पनि हुन्, कर्तव्यबाट चाहिँ विमुख हुने, आफ्नो कर्तव्यबाट चाहिँ पछि हट्ने र कथा अनुसार सुरुमा यिनी अविवेकी पात्रका रूपमा कथामा उपस्थित भएका छन्। समग्रमा भन्नुपर्दा यिनी पनि गतिशील पात्र नै हुन्, किनभने पछि आफू बिरामी भइसकेपछि आफू बिरामी पनि भए अनि आफ्नो एकमात्र छोरो शशिधरको बिहेमा पनि यिनी जान सकेनन्। नसकेपछि मुरलीधर गए, मुरलीधर गएको कुरा यिनले थाहा पाए अनि अलिकति केही मन पग्लियो, जुन हतारमा निर्णय गरेर पछि पछुताउने पात्र भनेको छ नि यहाँनिर होइन। अनि पछि चाहिँ ओहो मैले गल्ती नै गरेको रहेछु भन्ने कुरा यिनलाई चाहिँ महसुस भयो भने यिनी अरूको चाहिँ बहकाउमा पर्ने, अरूले जे भने त्यो मान्ने पात्रका रूपमा पनि कथामा उपस्थित भएका छन् भने यिनी चाहिँ आबद्धताका दृष्टिले पनि मञ्चीय पात्र हुन् भने यिनी चाहिँ तत्कालीन समयको राजनीतिको प्रतिनिधित्व गर्ने एउटा प्रतिनिधि पात्रका रूपमा पनि कथामा देखिएका छन्। त्यति बेला राजनीति गर्ने मानिसहरूले आफ्नो सत्ता र शक्तिको आडमा दाउमा अरूलाई जे मन लाग्यो त्यही गर्ने, सताउने, दुःख दिने काम अरूले जसरी गर्थे त्यसको एउटा प्रतिनिधि र प्रतिनिधित्व गर्ने पात्रका रूपमा पनि कथामा उपस्थित भएका छन्। यी भाइ बहिनीहरू मुरलीधर र श्रीधरका चारित्रिक विशेषताहरू हुन्। त्यसैले यिनलाई चाहिँ चारित्रिक भनेको चरित्र सम्बन्धी विशेषताहरूका चरित्र सम्बन्धी विशेषता भनेर भन्न सकिन्छ। अब तपाईँहरूले परीक्षाको दृष्टिकोणले लेख्ने बेलामा मैले यहाँ एक एकवटा पहिला मुरलीधर र पछि श्रीधर गराएर यहाँ बुँदाहरूका आधारमा लेखेँ। भाइ बहिनीहरूले परीक्षाको दृष्टिकोणले कसरी लेख्नुपर्छ भने तुलना गरेर लेख्दा पनि राम्रो हुन्छ। जस्तो भाइ बहिनीहरूले अर्को तरिकाले कसरी पनि लेख्न सक्नुहुन्छ त भने यतापट्टि यहाँनिर मुरलीधर तालिका जस्तो बनाएर भाइ बहिनीहरूले मुरलीधर अनि चाहिँ श्रीधर भनेर है समानताका कुरा पनि आउँछन्। जस्तो गङ्गाधरका जेठा छोरा है, कान्छा छोरा, कथाका चाहिँ मुख्य पात्र अनि चाहिँ सहायक पात्र है, अब दुवै चाहिँ मञ्चीय पात्र होइन त, मञ्चीय पात्र अनि चाहिँ गतिशील पात्र, यिनी चाहिँ मिल्दाजुल्दा कुराहरू भयो भनेपछि अनि चाहिँ नमिल्दा कुराहरू पनि यसै गरिकन यस्तो हुन् भने यस्तो पात्र हुन् भनेर यसरी चाहिँ भाइ बहिनीहरूले वाक्यमा पनि लेख्न सक्नुहुन्छ। यसरी लेखे पनि हुन्छ परीक्षाको दृष्टिकोणले, होइन भने वाक्य बनाएर वाक्यमा यिनी यस्ता हुन् भने यस्तो भनेर पनि लेख्न सक्नुहुन्छ परीक्षाको दृष्टिकोणले, है त। भाइ बहिनीहरूका लागि मैले एउटा गृहकार्य लिएर आएको छु। कर्तव्य कथामा तपाईँ मुरलीधर र श्रीधर मध्ये कसको पक्ष लिनुहुन्थ्यो, किन, कारणसहित चर्चा गर्नुहोला। कथाको अध्ययनपछि कारणसहित भाइ बहिनीहरूले प्रश्नको उत्तर दिन सक्नुहुनेछ। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूका यो कक्षाको अध्ययन पश्चात केही सुझाव वा गुनासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा म तपाईँहरू सामु पुनः अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार, शुभ दिन।